राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विपद प्रतिकार्य तथा राहतको लागि सरकारलाई तत्काल 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। बुधबार सिंहदरबारमा बसेको रास्वपा सचिवालय बैठकले विपद प्रतिकार्य तथा राहतको लागि सरकारलाई तत्काल 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको हो। बैठकले विशेष परिस्थितिका कारण रास्वपाका सम्पूर्ण औपचारिक तथा सांगठनिक कार्यक्रमहरू हालको लागि स्थगित गरेको छ भने खोज, उद्धार र राहतमा खटिँदा पार्टीको झण्डा वा लोगो प्रयोग नगरी विशुद्ध एक सचेत नागरिक र राष्ट्रिय झण्डाको भावना अनुरूप खटिन सम्पूर्ण कार्यकर्तालाई निर्देशन दिएको छ। त्यस्तै बैठकले रास्वपाको ऱ्यापिड एक्सन टिमलाई सरकारी संयन्त्रसँग पूर्ण समन्वय गरी उद्धार कार्यमा खटाइएको प्रवक्ता जगदीश खरेलले जानकारी दिए।
सम्पूर्ण पार्टी पंक्तिलाई अहिले हामीले खोजी उद्धार तथा राहतमा केन्द्रित हुन भनिएको छ र यसरी केन्द्रित भइराख्दाखेरि पार्टीको झण्डा, पार्टीको लोगो पार्टीगत रूपमा नभइकन एउटा राष्ट्रिय झण्डाको आवरणभित्र, मतलब झण्डाविहीन एउटा नागरिकको रूपमा चाहिँ सहभागी भएर खोजी उद्धार तथा राहतमा लाग्न भनिएको छ र त्यही रूपमा हाम्रो चाहिँ rapid response team, rapid action team चाहिँ नि त्यसमा लाग्नेछ र उहाँहरूसँगकै समन्वयमा पार्टी पंक्ति पनि लाग्ने।
बैठकले खोज, उद्धार र राहत सम्पन्न नहुन्जेल 24 घण्टा सरकार, स्थानीय प्रशासन र पीडित नागरिकको साथमा रहने प्रतिबद्धता जनाएको छ।